देशकै काम गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। श्रम पिता मेयर हर्क साम्पाङको स्लोगन हो यो। हेर्नुहोस्, उहाँको प्रतिमूर्ति यसरी निर्माण गरिएको छ। उहाँले वास्तवमै यो माटोको लागि, यो देशको लागि यसरी ढुङ्गा बोकेर धरानको लागि, नेपालको लागि उच्च सम्माननीय काम गर्नुभएको छ। उहाँप्रति सधैँ सम्मान छ। यो मूर्तिको साथमा म हर्क साम्पाङजीलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हजुरहरूको पनि हर्क साम्पाङप्रति सम्मान र माया छ भने प्लिज लाइक गरिदिनुहोस् यो भिडियोलाई, कमेन्ट पनि गर्नुहोस् कस्तो हुँदैछ भिडियो, कस्तो लागिरहेछ हजुरहरूलाई। श्रम संस्कृति पार्क भिडियो मार्फत घुमाइरहेको छु है। को को आउनु भएको छ, धेरैजना त आइसक्नुभयो होला, नआउनु भएकोहरूलाई पनि म यो भिडियो मार्फत देखाउँदैछु र तपाईँहरू पनि एकपटक अनि अवश्य आउनु हुन म अनुरोध गर्न चाहन्छु।
शीतल चिनी हो।
यो तरकारीहरू मसलाजन्य, यो तेजपत्ता होइन त?
हजुर।
त्यो माथिल्लो शीतल चिनी अरे।
हजुर, शीतल चिनी, सजिवन पनि भन्छ।
सजीवन है,
तरकारीहरू मध्येको राजा।
यस्तो उता चाहिँ के हो, बडहर हो कि के भन्छ हौ? ल यस्तो दामी यो बगरलाई चाहिँ फलफुलको एउटा बगानको रूपमा पनि विकास गर्नुभएको छ।
प्रजातिको बाँसको
धेरै राम्रो छ है। पर्यटकहरू यसरी घुमेर रमाउँदै फर्किनुहुन्छ।
धरानी कालो गुन्द्रुक रहेछ, त्यहाँ देखिएन भन्नु।
यहाँ अझै के निर्माण भइरहेको रहेछ है।
गोर्खा आर्मी।
यी लाउरे गोर्खाली फौजको प्रतिमा पनि यहाँ नेपालीहरू बहादुर, विश्वमा परिचित बहादुरहरूको देश नेपाल भनेर पनि चिनिन्छ नेपाललाई। नेपाली झन्डा, नेपाली बहादुरताको जहिले पनि प्रशंसा गरिन्छ। यसरी उहाँहरूको पनि प्रतिमा राखिएको छ।
यता तोपहरू छ सर।
तोपहरू पनि देख्न सकिँदो रहेछ है, ऐतिहासिक हतियार है, त्यो जमानाको अत्याधुनिक हतियार। अहिले त विभिन्न मिसाइलहरू पनि आइसक्यो अहिले चाहिँ, तर त्यो जमानामा तोप नै सबैभन्दा शक्तिशाली हतियार थियो। निर्माण गरिएको छ। यो चाहिँ सैनिक पार्क जस्तै रहेछ के अरे, गोर्खाली सैनिकहरूको, गोर्खा वीर गोर्खालीहरू हतियार, ठुलो हतियार खुकुरीको प्रतिमा पनि यहाँ छ है।
यही रहेछ गोर्खा चौतारी भन्ने।
यहाँभित्र पनि यसरी
कतै ऊ त्यहाँबाट फालेको रहेछ ऊ।
कति यो लगानी त है यहाँ त।
लगानी छ लाउरेहरूको, यो लाउरेहरूको पैसाले सदुपयोग भयो राम्रो।
हो, सरलाई खोकी लागिसक्यो। यहाँ चाहिँ के बनाएको नि, यसको नि केही त अर्थ होला है।
गोर्खा यो
यो के यो अनि ढुङ्गाको नि संरक्षण गरेछन्। यहाँ चाहिँ पुरै मिटिङ कक्ष रहेछ, जत्तिकै रहेछ है। यहाँ चाहिँ अन्डरग्राउन्ड रहेछ त्यता, यता चाहिँ हल रहेछ पुरै।
ग्राउन्ड।
गोर्खा चौतारी उद्घाटन, गोर्खा चौतारी हल। ल यस्तो संरचनाहरू असाध्यै सुन्दर, प्रकृतिमा रमाउँदै फलफुलहरूको यो बोट बिरुवा प्रकृतिमा रमाउँदै यो ठाउँमा आएर चाहिँ आनन्द मिटिङ बस्दाखेरि यसरी भुपु सैनिकहरूलाई पनि कति आनन्द लाग्दो होला त होइन गाइजहरू। आहा, यसरी यहाँ फेरि यस्तो छ है। यहाँ माथि हावा खाने ठाउँ हो के अरे।
यो चाहिँ ड्युटीमा बसेको आउने रहेछ है सर।
यो चाहिँ सेनाहरू आफ्नो ड्युटीमा बसेको झझल्को दिने खालको रहेछ यो। ए, पुरै
सिमेन्टिक हालेर माटोको जस्तो।
ऐतिहासिक आरा धरान है। यो आरा धरानबाट नै धरानको नाम रहन गएको ऐतिहासिक कुरालाई झझल्को दिन खोजेको छ। अहिले त प्रविधिले गर्दा यसरी धराने आरा काट्ने चलन पनि हराइसकेको छ है। अहिले त मेसिनले झर्र पार्ने चलन छ। यो ऐतिहासिक कुरालाई पनि देखाउन खोज्नु भएको छ। यो अति सुन्दर छ, अत्यन्तै राम्रो छ है। यहाँबाट देखिने रहेछ। मैले यसपालि स्ट्यान्ड ल्याइनँ नि सर। यो खासै उपयोग हुँदैन होला खानु त, यो शीतलताको लागि होला है।
हजुर।